So hello guys, good morning and नमस्कार। सो I hope सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ आजको न्यू डे नयाँ ब्लगलाई चाहिँ म यताबाट सुरुवात गर्न चाहन्छु। सो यसै गरी आजको ब्लगमा चाहिँ म खतरनाक भन्दा नि खतरनाक बाइक हाम्रो दोकानमा आइसकेको छ।
Welcome to my vlog.
अनि म अब दोकान गएर अनि तपाईँलाई म बाइक देखाउने छु। कुन बाइक हो भन्दाखेरि तपाईँलाई थाहा नै छ होला होइन, हाम्रो जेटेक्स 6R Kawasaki ZX 6R आइसकेको छ। हाम्रो कावासाकी लाइफ दाईको च्यानलमा पनि गएर एकचोटि भिजिट गरिदिनु होला।
दाइ लाइक निभाउनु त, दाइ लाइक निभाउनु न।
अनि दाईलाई पनि हल्का स्प्याम हानिदिनु होला, दिपेश भ्लगबाट आएको भनेर यसो उयो होस् भनेर। यहाँ केटाहरू पुरा बाइकको उयो गर्दैछन्। सो त्यही नै हो, अब चाहिँ हामी दोकानतिर पनि लाग्नुपर्ने हुन्छ। अब म दोकानै जान्छु अनि दोकान गएर हजुरहरूसँग भेट्छु होला। र यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like, comment, share, subscribe, यो चाहिँ गर्नै पर्ने हुन्छ। सो अब चाहिँ हामी डाइरेक्ट दोकानतिर गएर भेट्नेछौँ। सो यस गाइस, अहिले ट्याक्कसँग बाहिर पानी परिरहेको कारणले गर्दाखेरि हामी यहाँ चक्क चिया खान आइरहेको छौँ होइन। अनि हिजोबाट एकैचोटि आज म भ्लग सिफ्ट हानिसकेको छु मैले। अब चाहिँ दोकान सोकान जानु छ। फेरि हिजो बिहान भ्लग हानेको थिएँ अनि दिउँसोभरि देखाउनु पाइनँ, किनकि म हल्का त्यस्तै त्यस्तै वर्कको बिजीले अनि बेलुका पनि त्यति त्यस्तै साह्रो देखाउनै पाइनँ, त्यो पानी सानी पऱ्यो भने जहिले जहिले एउटै के देखाइराख्नु भन्ने मेरो धारणाले आज चाहिँ बबाल त्यो हल्का खालको भ्लग निकाल्नु छ।
भोलि झन् कस्तो भ्लग आउँछ भनिदिनु नि।
अनि भोलि त झन् बबालै आउँछ। यहाँ चाहिँ हामी चिया सिया खाँदैछौँ दाजुभाइ दाजुभाइ बसेर। अनि अब चट्ट दोकान गएर अनि त्यहाँकोसँगले एउटा म खतरनाक कुरा म रिभ्यू गर्छु होइन दोकान गएर। सो हेर्न चाहिँ नबिर्सनु होला, हेर्दै गर्नु होला। यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like, comment, share, subscribe, यो चाहिँ हान्नै पर्ने हुन्छ। सो यस गाइस, फाइनली म चाहिँ अहिले दोकान पनि आइसकेको छु भने हाम्रो बाइकसम्म म भ्लग बनाइरहेको छु। सो यो भ्लग चाहिँ मैले किन बनाएको भन्दाखेरि मेन रिजन चाहिँ के छ भने मैले अहिले धेरैवटा यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर टक्क यस्तो यस्तो गाडीहरूले आइरहेको छ, त्यही भएर मैले यो भ्लग चाहिँ बनाउनु बाध्य नै भयो। सायद तपाईँहरूले त्यो थम्बनेल हेरेर पनि थाहा पाउनु भयो होला, थम्बनेल हेरेर पनि भिडियोको मेन कन्सेप्ट त बुझि नै सक्नुभयो होला। र पनि म एकचोटि फेरि सम्झाउन चाहन्छु, यो बाइक चाहिँ हामीले खास मेरै हो भनेर मैले पनि देखाएको होइन नि त, किनभने यो त हामीले त जस्ट सो पिसको लागि त ल्याएको आफ्नो दाइसँग। यदि यो बाइकको ओनरको पनि च्यानल हेर्न चाहनुहुन्छ भने म यहीँ नै राखिदिएको हुन्छु, कावासाकी लाइफ भनेर उहाँको हो, गएर हजुरहरूले पनि चेकआउट गर्न सक्नुहुन्छ। र जस दाइसँग राम्रो सम्बन्ध थियो र त आफ्नो यस्तो अमूल्य बाइक हामीलाई दिनुभयो होला त, नत्र त कसैले दिन्थ्यो त। हप्ता 10 दिनको लागि हामीले ल्याएको हो, दाइसँग मागेर हामीले यहाँ सोपिसको लागि ल्याएको हो, न कि मैले मेरै बाइक हो भनेर मैले त हालेको होइन नि त। जस आफ्नो यहाँ थियो र बाइक मैले भिडियो बनाएर हालेको। अब जस्तै कि तपाईँलाई कुनै ल्याम्बोर्गिनी राम्रो लाग्छ, तपाईँले बाटोमा हिँडिरहेको देख्नु भएको छ भने अब त्यो ल्याम्बोर्गिनीको फोटो खिचेर स्टोरी अथवा टिकटकमा हाल्नु भने त तपाईँकै ल्याम्बोर्गिनी हो, तपाईँकै गाडी हो भनेर त हालेको होइन नि त। त्यो त तपाईँलाई राम्रो लाग्छ भनेर त सायद हाल्नु भएको होला, त्यो तपाईँहरूले बुझ्नु भएन, त्यो केही छैन, नबुझ्नु पनि त्यो तपाईँहरूको विभिन्न थट्स होला। अनि त्यही नै हो, म चाहिँ त्यही भएर पनि अलिकति डिमोटिभेट पनि के भन्नु, त्यस्तै त्यस्तै हल्का अब गालीहरू मेसेजभरि कमेन्टभरि यस्तो गाली आउँदा त आफूलाई नराम्रो लाग्छ नि त, किनकि मैले त मेरै गाडी हो भनेर भनेको पनि थिइनँ नि त, किनकि यो त हामीले जस्ट सोपिसको लागि ल्याएको भने मैले त्यहाँनिर पनि भनेको थिएँ टिकटकमा पनि, बट सबैजना बुझेन, गालीहरू त्यस्तै आइरहेको थियो, त्यही भएर चाहिँ गाली नगरिदिनु होला भन्ने धारणाले मैले चाहिँ यो भ्लग बनाएको खास चाहिँ। अनि अहिले चाहिँ ठ्याक्क अब दोकान सोकान पनि आइसकेर अनि यतिकै यो भ्लग बनाउनुको रिजनै त्यही हो। दोकान आयो भने बित्तिकै यही बाइकको अगाडि एकचोटि सर बाइक देखाइदेऊ न, यहाँ जुम गर त सर, यता आउन, होइन होइन तिमी चाहिँ आउन सर, आउन यतातिर देखाइदेऊ न यसो। सबभन्दा राम्रो कुरा चाहिँ यो छ। सो अब चाहिँ हाम्रो क्यामेराम्यान चाहिँ भाइ थियो, के छ मेरो भाइ, केही भन्नु छ तिमीलाई पनि?
एकदम ठिक छ दाइ, केही भन्नु छैन, अब यस्तै हो, गाली नगरिदिनु पर्यो होला है,
अब गाली गर्नेहरूलाई होइन होइन, गाली गर्नेलाई गाली गर्नै दिनुपर्छ,
कुरा बुझ्नुपर्छ पहिला।
होइन गाली गर्नुहोस् मजाले इनफ तरिकाले गाली गर्नुहोस्, तर ठिकै छ। अनि चाहिँ यही भएर मैले यही कारणले गर्दा यो अहिले चाहिँ भ्लग बनाउनुको रिजनै त्यही हो, त्यो गालीहरू आइरहेको थियो त्यही भएर त्यो बत्ती बलिरहेको छ यहाँनिर चाबी नहुँदाखेरि हो।
त्यो बलि बस्दो रहेछ नि यहाँ।
म अहिले एकछिनपछि फेरि हजुरहरूसँग भेट्छु। मैले चाहिँ अहिले काम गर्नुपर्ने छ, कामहरू गरिरहेको छु। सो त्यही भएर म एकछिनपछि हजुरहरूसँग फेरि भेट्छु। अहिले भने हेर्दै गर्नु होला र यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like, comment, share, subscribe होइन। So yes guys, final चाहिँ दिउँसो पनि निकै भइसकेको छ अनि खाजा खान लागेको हजुर सुपर ग्लो हो त्यहीँनिर छ। सो अनि यहाँ चाहिँ हाम्रो भाइ पनि टक्क मलाई भेट्न आइसकेको छन् भने हाम्रो भाइलाई पनि भेट्दिउँ। के छ त मेरो भाइ, सन्चै आरामै छौ?
एकदम ठिक।
केही भन्दै ब्लगमा?
दाइको च्यानललाई सपोर्ट गर्नु होला, मेरो च्यानलमा पनि होइन। लाइक कमेन्ट सब्सक्राइब नबिर्सिनु होला, दाइको दोकानमा आएर भिजिट गरिदिनु होला। यति नै हो।
सो त्यही नै हो, त्यो चाहिँ गर्नै पर्ने चाहिँ हाम्रो कावासाकी रहेको छ। अब फेरि कमेन्टमा नभन्नु होला आफ्नो बाइक देखा, आफ्नो औकात देखा, त्यो सब हुन्छ कुनै दिन, वान डे, त्यो दिन पनि पर्खिनुपर्छ। त्यही हो, मेहनत गरेपछि जे पनि आफ्नो हातमा हासिल हुन्छ भन्ने कुरा छ, सुन्नुभएको छैन होला, त्यो हुन्छ। अब यस गाइस, फाइनली अहिले चाहिँ हामीले दोकान पनि बन्द गरिसकेको छौँ। अब चाहिँ दोकान बन्द मतलब जस क्लोज चाहिँ टाइम चाहिँ भयो, बन्द चाहिँ सटरै चाहिँ झारेको छैनौँ। अब बन्द गरेर घरतिर पनि जानुपर्ने हुन्छ। अनि सो यो बाइक चाहिँ भोलि हाम्रो लाक्पा दाइले फेरि प्याक लाँदै हुनुहुन्छ इन्डियातिर। हामीले 3-4 दिनको लागि राखेको थियौँ भने अब दाइले भोलि चाहिँ लिएर जाँदै हुनुहुन्छ। अनि त्यसपछि तपाईँले पनि एक कमेन्ट गर्न पाउनुहुन्न। सो त्यस्तै हो, त्यो केही होइन। यहाँ हेर्नु न यसको यार सिलिन्डर हेर्नु न, 4 सिलिन्डर पो रहेछ त यार गाइस, 4 सिलिन्डर क्या। सो अब घरतिर लाग्ने बेला पनि भयो। अनि त्यस्तै त्यस्तै कुराहरू आज यो कमेन्ट हेर्दा हेर्दै हाँस उठिरहेछ, रुन पनि मन लागिरहेछ, सबै कुरा भइरहेछ, यस्तै यस्तै चलिरहेछ। सो आजलाई भने अब यस्तै यस्तै भइरहेछ होइन। कामले गर्दा मैले दिउँसोभरि पनि भ्लग बनाउनु पाइरहेको थिइनँ, किनभने दिउँसोभरि त्यस्तै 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 कामले गरेर पनि अब भ्लगिङतिर त्यति साह्रो टाइम पनि जाँदैन, प्लस भ्याइँदैन पनि के, अरू कामहरू हुन्छ यताउति के र के गर्दा गर्दै त्यो भ्लगिङतिर जाने टाइमै हुँदैन। अनि त्यही भएर हो मैले दिउँसो चाहिँ अलिक भ्लगिङहरू खेल्न नसकेको रिजन चाहिँ त्यो हो। भ्लगिङ किन भ्लग किन गर्दैन दिउँसो भन्नुहुन्छ भने त्यही भएर हो। सो लास्ट टाइम हाम्रो कावासाकीलाई पनि बाई बाई भन्न चाहनुपर्छ। अब दोकान सोकान बन्द गर्न थालेको, bye bye, love you, love you so much. यहाँ हेर्नु न, यहाँ चाहिँ लभली छ नि यार। यो चाहिँ दाइलाई मैले गिफ्ट दिएको नि फेरि। लभली लाक्पा दाइ हेर्दै हुनुहुन्छ भने भ्लग कमेन्ट गर्नु होला होइन। त्यही हो लाक्पा दाइ, बिग साउट आउट हजुरलाई नि, जुन हामीलाई यति ट्रस्ट गरेर तपाईँको ज्यानभन्दा प्यारो बाइक हाम्रो लागि 4-5 दिनको लागि छोडिदिनु भएको छ भने हजुरलाई धेरै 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 लभली। सो अब चाहिँ मैले पनि हाफ प्यान्ट लगाइरहेको छु, हाफ प्यान्ट लाउनु पर्ने हुन्छ। सो त्यही नै हो, यस्तै नै भइरहेको छ हौ गाइस, दिन भनेको यस्तै नै गइरहेछ, के गर्नु, गाह्रो छ दुखी जिन्दगी।
के सटर झार्दैन?
सटर यतापट्टिको झारिदिँदै गर न, यतापट्टिको झार्देऊ न, अगाडिको एकैछिनमा के काम छ अरे कि काम गर्दै हुनु।
यस गाइस, फाइनली म चाहिँ घर पनि आइसकेर खाना पनि खाएर यो ओछ्यानमा एडिट गरिरहेको थिएँ। अनि एडिट पनि लगभगै सकिन लागेको थियो, लास्ट क्लिप चाहिएको थियो। यो चाहिँ यही क्लिप हो अहिले जुन बनाउँदैछु, त्यही क्लिप चाहिरहेको थियो र अनि ठ्याक्क अहिले चाहिँ 11:30 12 समथिङ बजिसकेछ। अब चाहिँ लगभगै एडिट पनि सकिसकेको छ। अनि यो क्लिप लिएर चाहिँ भ्लग पनि आजको यति एन्डिङ हुन्छ होला। त्यही नै हो, धेरै कुरा लाइफबाट सिकिराखेको छ, देखिँदैछ भने सिकिँदैछ भने त्यस्तै नै हो। भनिन्छ नि लाइफमा के गर्न खोज्यो भने धेरै कुराहरू सिकिँदो रहेछ। कति कुराहरूबाट ठक्कर पनि खाइँदो रहेछ, कति कुराबाट हार पनि खाइँदो रहेछ, तर पछि चाहिँ सर्नु हुँदैन रहेछ, अघि बढिराख्नुपर्छ। अवश्य one day you can get each and everything क्या, इच एन्ड एभ्रिथिङ तपाईँको हातमा हुन्छ। त्यही नै हो गाइज, आजलाई भने म यो भ्लगबाट यतितिर बिदा लिन चाहन्छु। हस् धन्यवाद, हजुरहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि मनदेखि नै माया छ। अनि त्यही नै हो, आजको भ्लग यहीँबाट बिदा लिन चाहन्छु। हस् धन्यवाद guys, love you all beautiful people, good night, peace up guys, bye bye. फेरि म न्यु डे नयाँ भ्लग लिएर हजुरहरूको सामु आउने नै छु। आजलाई भने बिदा लिन चाहन्छु, Bye bye guys.
I got so much motherfucking designer on right now.